हामीले सुरु गरेको खेल आज विश्वकपमा जाँदा हामी धेरै खुसी छौँ र हाम्रो प्रदर्शनले विश्व सामु एउटा नयाँ आयाम थप्यो। नेपाली राष्ट्रिय झन्डा र नेपालको राष्ट्रिय गीतलाई हामीले विश्व सामु फहराएका छौँ र यसलाई विश्वमै नेपालको इतिहासमा पहिलोपटक सामूहिक गेमबाट विश्वकपमा दोस्रो पदक रनरअप हुन हामी सफल भएका छौँ। नेपालको एउटा गौरवमय इतिहास पनि हो। त्यसो हुँदाखेरि त्यसमा चाहिँ यो क्षेत्रले बाहुल्यता लिएको छ। खास गरी बर्दिया जिल्लाको खैरबहार नगरपालिकाबाट समग्रमा 12 जना खेलाडीहरू यो विश्वकपमा सहभागी हुनुहुन्छ। त्यसैले अब यो क्षेत्रलाई हामीले 70 सालदेखि नै खो खो एउटा हबको रूपमा बनाएर लगेका थियौँ। आज विश्वकपमा चाहिँ यो क्षेत्रको प्रतिनिधित्व बढी हुँदा र राष्ट्रकै नेतृत्व गर्न पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। यो चाहिँ एउटा गौरवको विषयको रूपमा हामीले लगेका छौँ।
अनि यो तपाईँ कोहलपुर आइरहँदा आज चाहिँ तपाईँहरूको चाहिँ सामग्रीहरू के हरायो भन्ने कुराहरू छ होइन? तपाईँ वास्तविक कुरा के हो, के चाहिँ कुन कुन सामग्रीहरू हराएको त्यो विषयमा भनिदिनु।
खास गरी अब खेलाडीको सम्पत्ति भनेको नै मेडल, प्रमाणपत्रहरू, उसका जर्सीहरू हुन्। ती हामीले दोस्रो स्थान हासिल गरिसकेपछि आएका सम्पूर्ण जुन कपडाहरू, ड्रेसहरू, जर्सीहरू, मेडलहरू, त्यो समग्र सम्पत्ति त्यही झोलामा थियो। खेलाडीहरू गाडीबाट झरेर भोक लागेपछि नास्ता खाने क्रममा त्यहाँ सामग्री राखेर नास्ता गर्न गएको बेलामा एउटा हाम्रो खेलाडी, पुरुष खेलाडी भाइको झोला हराएको छ। त्यसमा सम्पूर्ण सामग्रीहरू छन्। हामीले उक्त खोजी कार्यका लागि इलाका प्रहरी कार्यालयमा पनि निवेदन दिएका छौँ। त्यसको खोजी कार्य भइरहेको छ। यति धेरै हौसलाका साथ हामी आइरहँदा त्यो हाम्रो बिचै बाटोमा त्यो कामहरू कसले गरे पनि हामीलाई सबै नेपालीहरूले स्याबास दिनुपर्ने ठाउँमा त्यो काम हुँदा हामीलाई अत्यन्तै अलिकता खल्लो लागेको छ। त्यसको खोजी कार्य भइरहेको छ।
सामग्री के के हरायो?
विकराल सिंह रब्दैया भाइको सबै सामान भएको झोला।
सामान के के आयो आएन त? सामानभित्र के के हरायो?